दिया म्यामले भन्नुभएको रहेछ, सही हो, आज भोलिका नानी बाबुहरू मान्दैनन् के भन्नु भन्नुभएको रहेछ। विशेष गरेर अहिलेको बच्चाहरूमा प्रायःजसो मोबाइल हेर्ने समस्या ज्यादा बढ्दै गएको छ, यो कुरा म पनि मान्छु। तर मेन कुरा यसमा कस्तो रहेको छ भन्दाखेरि अहिलेको बच्चाहरूले यो गरिरहँदाखेरि यसको पछाडि अभिभावकको पनि कुरा रहन्छ। किन भन्दा आफूले मोबाइल हेर्ने अनि बच्चालाई मोबाइल नहेर भनेर भन्ने यो पनि मिल्दैन। र अर्को कुरा के छ भन्दा हामीले अहिलेको बच्चाहरूलाई कति समय दिइरहेका छौँ त, यसमा पनि एउटा कुरा रहन्छ। किन भन्दा हाम्रो कार्य शैली व्यस्तता भइरहँदा कामको बिजी भएको कारणले गर्दा बच्चालाई भुलाउन अहिले हामीले मोबाइल दिइरहेछौँ। बच्चा खान मान्दैन, मोबाइल हेर्दै गर्छ, मोबाइल दिएर भुल्छ, हजुरहरूले खुवाइदिइराख्नुहुन्छ, आँ गरेको छ खुवाइदिनु भएको छ, उसले कति खाए पनि थाहा छैन, होइन? त्यो कारणले गर्दा अहिलेको बच्चाहरूलाई मोबाइलको लत छुटाउनलाई के गर्नु पर्यो, बाहिर खेल्न जान दिनु पर्यो, अथवा बाहिर सँगै आफैसँगै लिएर जाने, उनीहरूसँग समय बिताइदिने, उनीहरूका कुराहरू सुन्ने, उनीहरूसँग गेमहरू खेल्ने अथवा टिभीहरू हेर्न दिने र विभिन्न कुराहरू, यी कुराहरू जसले गर्दा उनीहरूलाई बिजी गराउन सक्नुभयो भने मोबाइल नहेरे पनि बच्चा बस्न सक्छ, बच्चा मान्न सक्छ। किन ऊ स्कुलमा किन मोबाइल हेर्दैन त नि, म्याडमहरूले पढाउनुहुन्छ, ऊ पढाइतिर ध्यान हुन्छ, ऊ त्यता बिजी भइरहेको हुन्छ। तर घर आएपछि किन मोबाइल खोज्छ भन्दा हजुरहरूसँग समय छैन, आमा हुनुहुन्छ किचनमा जानु पऱ्यो, बुवाहरू हुनुहुन्छ अफिसमा जानु पऱ्यो, अथवा आमा बाबाहरू अफिसमै गइराख्ने अवस्थाहरू अथवा अफिस जाने अवस्था पर्ने अवस्था, यी कुरामा भुलाउने साधन के बन्यो अहिले मोबाइल बन्यो, होइन? त्यो कारणले गर्दा पनि उसलाई के बस्यो, मोबाइलको लत बस्यो, होइन? त्यो हुने कन्डिसनले गर्दा हजुरहरूले बच्चाहरूको लागि समय दिन सक्नुभयो अथवा बच्चाहरूलाई हजुरहरूले खेलाउनु भयो, बच्चालाई बिजी गराइदिन सक्नुभयो भने त फेरि बच्चाले मोबाइल खोज्दैन। क्षणिक केही समय हेरेर त केही पनि बिग्रिँदैन, तर खाना खाने बेलामा मोबाइल हेरिरहेछ, उसले के खाइरहेछ थाहा छैन, चबाउनु पर्ने समयमा मजाले चबाएर खाना नखाइरहँदा उसको चाहिँ पेट बिग्रिने समस्या, बच्चाहरूले अहिले पेट दुखो भनेर आउने समस्या किन भइरहेछ त भन्दा यसमा त अभिभावकको पनि जिम्मेवारी त होला नि त, होइन? त्यो कारणले गर्दा भरसक राम्रो संस्कार दिउँ, राम्रो समय दिउँ बच्चाहरूलाई, आफूले पनि सक्ने जति समय दिउँ, होइन? अब तिनै बच्चाहरूको भविष्यको लागि नै भनेर अहिले हजुरहरूले दुःख गरिराख्नु भएको छ, भोलि त्यही बच्चाको स्वास्थ्य राम्रो भएन भने हजुरले गरेको दुःख के काम, एकचोटि सोच्नुहोस् त। त्यो कारणले गर्दा बच्चाहरूलाई समय दिने बानी बसालौँ। जति हजुरले मोबाइल हेर्नुहुन्छ त्यति बच्चाले पनि मोबाइल हेर्छ। त्यो कारणले गर्दा हजुरहरूले कम मोबाइल हेर्नुहोस्, बच्चाले पनि कम मोबाइल हेर्छ र बच्चालाई बढी समय दिनुहोस्। जुन बच्चासँग चाहिँ मजाले समय बिताइदिनु भयो भने भोलि बच्चाहरूलाई मोबाइलको लत पनि हट्न सक्छ। त्यही कारणले गर्दा बच्चाहरूलाई समय दिने बानी बसालौँ है त। हस्, नमस्ते।